दर्शक महानुभावहरू, निकै दुःखद खबर। आफूलाई सामाजिक सञ्जालमा आफ्नो नाम नेपाली ब्रो, आफू नेपाली रेस्लर भएको भनेर बताउने कुमार थापाले आफ्नै श्रीमती ईश्वरीलाई धारिलो हतियार खुकुरी प्रयोग गरी हत्या गरेको ईश्वरीको परिवारको गम्भीर आरोप लागेको छ। दर्शक महानुभावहरू, तपाईँले आजको विषयवस्तु के सम्बन्धित रहेको छ भनेर तपाईँले टाइटल अनि त्यसै गरी थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। घटना घटेको केही घन्टा अगाडि मात्रै हुँदैछ, लगभग 12-13 घन्टा जति भयो घटना घटेको। आफूलाई नेपाली रेस्लर बताउने अथवा आफ्नो नाम सामाजिक सञ्जाल टिकटक, फेसबुक आफ्नो एकाउन्ट मार्फत नेपाली ब्रो बताउने कुमार थापाले आफ्नै श्रीमतीलाई खुकुरी प्रहार गरी उनको हत्या गरेको उनीमाथि गम्भीर आरोप लगाएको छ उनको परिवारले। जुन नेपाली ब्रोको चाहिँ उनको श्रीमतीको परिवारले। हामीले यस्ता घटनाहरू नघटुन् भनेर दिनौँ दिन जुनसुकै ठाउँमा घटे तापनि हामीले समाचारहरू सम्प्रेषण गरी तपाईँहरूको माझमा राख्ने गरेका छौँ। राखिराख्दाखेरि पनि तर पनि घटना घट्नको लागि भने रोकिएको छैन, घटना तीव्र गतिले घटिरहेको छ। यो कुरा तपाईँहरूलाई पक्कै पनि थाहा छ। तपाईँहरू सामाजिक सञ्जाल नियमित रूपमा हेर्नुहुन्छ, सामाजिक सञ्जालमा तपाईँ अपडेट हुनुहुन्छ अथवा मेरो अपडेट टिभीमा तपाईँ नियमित रूपमा अपडेट हुनुहुन्छ। मेरो अपडेट टिभीमा अपलोड भएका सामग्रीहरू तपाईँहरू नियमित रूपमा हेर्नुहुन्छ भने यी कुराहरू सम्पूर्ण कुराहरू तपाईँलाई थाहा नै छ। सबभन्दा पहिला तपाईँ मेरो अपडेट टिभीमा सर्वप्रथम त पहिलोचोटि जोडिदिनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेललाई दबाउनुहोस् अनि अल बटनलाई पनि दबाउनुहोस् ताकि हामीले अपलोड गरेका सामग्रीहरू तपाईँहरू भएकोसम्म चाँडोभन्दा चाँडो आइपुग्नेछ तपाईँले त्यति गरेको खण्डमा। दर्शक महानुभावहरू, उनीहरूको अहिले हामीले थाहा पाएसम्म, हाम्रो मिडिया हाउसले, मेरो अपडेटले थाहा पाएसम्म तपाईँहरूलाई म केही कुरा जानकारी गराउन चाहन्छु। जुन घरको बारेमा जुन कुमार थापाले घरिघरि अथवा कुमार थापाको मिसेसले जुन घरहरू सामाजिक सञ्जालमा बेला बेला देखाइरहनुहुन्थ्यो उहाँहरूले, त्यो घर चाहिँ कुमार थापाको अथवा भनौँ नेपाली ब्रोको श्रीमतीको आफन्तले चाहिँ अथवा भनौँ श्रीमतीले बनाएको घर छ। तर नेपाली ब्रोले हडप्न खोजेको जुन मुद्दा पनि हिजै फैसला भएको, शुक्रबार नै मुद्दा फैसला भएको र मुद्दा कुमार थापाको अथवा भनौँ नेपाली ब्रोको मिसेसले जितेको, उनले नापाएपछि आफू सडकमा आउने थाहा पाएपछि त्यो हिसाबले चाहिँ आफूले श्रीमतीलाई मारेको हुन सक्ने भनेर धेरैको आशंका रहेको छ। हालसम्म वास्तविक कुराहरू प्रहरीबाट खुलेको छैन। पक्कै पनि केही समय पछाडि खुल्ने नै छ होला, खुल्छ होला भनी हामी आशा गरौँ। यस्ता अपराधीलाई साँच्चै नै नेपाली ब्रोले यो घटना घटाएको भने उनलाई छोड्नु हुँदैन। यस्तो घटना घटाउने अपराधीलाई, यस्तो तत्त्वलाई राख्नु हुँदैन, निमिटिन्न पार्नुपर्छ, पत्ता साफ पार्नुपर्छ भनेर आवाज उठाउने पनि धेरै दर्शकहरू पनि हुनुहुन्छ। धेरै महानुभावहरूले कमेन्ट बक्समा लेखिराख्नु भएको छ। तपाईँहरू पनि आफ्नो मनमा लागेका स्वतन्त्र विचारहरू लेख्नुहोला। मन मिलेन भने त अलग अलग बस्दा भइहाल्यो त, डिभोर्स गर्ने, कागज गर्ने, धारिलो हतियार खुकुरी प्रयोग गर्ने, कसैले ह्यामरले किचे किचे मार्छन्। योभन्दा केही समय अगाडि घटना हो होइन यो झापातिर। र यस्ता घटनाहरू घटाउनु हुँदैन, यस्ता अप्रिय घटनाहरू घटाउनु राम्रो होइन, अति उत्तम होइन। हेर्नुहोस् त अब नेपाली ब्रोको हालत के भयो, उहाँले साँच्चैकै यो घटना घटाएको रहेछ भने। र अन्य केही व्यक्तिहरूको नाम पनि जोड्नु भएको थियो, जुन नेपाली ब्रोको मिसेसको आफन्तहरूले है खुकुरी प्रहार गरी एकदमै यो अप्रिय घटना घटेको छ। खुकुरी प्रहार गरी नेपाली ब्रोले चाहिँ आफ्नो श्रीमतीलाई मार्यो भनेर अहिले विश्व हल्लिरहेको छ, विश्व नै अचम्म र चकितमा परेको छ यो घटना कसरी घटाउन सकेर उनले भनेर। तर वास्तविक कुरा पुष्टि भएको छैन, केही समयपछि पक्कै पनि हुनेछ भन्ने हामी आशा गरौँ र प्रहरीबाट पनि खबरहरू आउनेछन् होला भन्ने हामी आशा गरौँ। तपाईँहरूका मनमा लागेका स्वतन्त्र विचारहरूलाई लेख्नुहोला अनि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला आगामी दिनमा यस्ता घटनाहरू घट्न नदिनको लागि। आजको बसेबाट म ज्ञापन बिदाउन चाहन्छु। तपाईँहरूको सबैजनाको जय होस्।